दर्शकवृन्द नमस्कार, फ्याफुल्ला टासी देलेक। म लोमे टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ एक दुई दिन अगाडि जुन चाहिँ साङ सेरकेम् छोटकारीमा चाहिँ भिडियो बनाएर चाहिँ मैले यसरी हजुरहरूको लागि हजुरले दैनिक बिहान चाहिँ पाठ गर्नु सकोस् भनेर चाहिँ मैले पोस्ट गरिदिएको थिएँ। र अहिले चाहिँ मैले यहाँनिर चाहिँ यो जुन चाहिँ अब साङ सेरकेम् छ त्यसको चाहिँ अघि उल्था पनि गर्न गइरहेको छु। हजुरले यो उल्थालाई पनि बुझ्नु भएर अघि यसको मिनिङहरू बुझ्नु भएर चाहिँ हजुरले साङहरू पढ्नु भयो भने झनै पनि हजुरहरूलाई राम्रो लाग्छ। मैले सुरु गरौँ। यहाँनिर सबैभन्दा पहिला चाहिँ साङछे धुइबा स्युचो अरे साङको पूजा धुइबा भनेको छोटकारीमा स्युचो राखिएको छ। अनि साङलाई छ्यापडेन भनेर भन्दछ। अघि हामीले साङ पढ्नुभन्दा अगाडि चाहिँ साङ बालेर चाहिँ अघि जुन चाहिँ साङ बाल्ने भाँडामा चाहिँ अनि साङ बालेर चाहिँ त्यो साङलाई चाहिँ छ्यापडेन अरे। अघि हामीले चाहिँ ठुईले अथवा चोखो पानीले चाहिँ अब ठुई जताततै अब सम्भव नहोला कि चोखो पानीले हामीले छर्किनुपर्छ। यसो अब केही पत्ताहरूले अनि फुलहरूले यसो छर्किने अघि अब बुम्बा छ भने बुम्बाको उसबाट नै छर्किँदा मिलिगयो अघि। अनि त्यो छर्किँदै गर्दाखेरि चाहिँ राम याम खाम ओम आ हुँ भनेर भन्नुपर्छ अघि। अनि त्यो भनेर चाहिँ बजाउने हामीले अब बजाउनु सम्भव छ भने बजाउने हो, नत्र भए यतिकै पढ्दा पनि हुन्छ। यहाँदेखि चाहिँ अब ढ्याङ्ग्रो झ्याम्टाहरू छ भने ङा रोलमहरू छ भने बजाउँदै पढ्नु भयो भने पनि हुन्छ, नत्र भए यतिकै पढ्ने हो। राम याम खाम ओम आ हुँ रुमले जुङवे नुए नाङदो भनेर भन्दैछ नि कि रुमले जुङवे नुए नाङदो अरे। रुम भन्ने अक्षरबाट चाहिँ अघि उत्पन्न भएको नुए भाँडा अरे। अब जुन चाहिँ साङ बाल्ने भाँडा छ नि त्यो साङ बाल्ने भाँडा चाहिँ त्यतिकै हामीले पसलबाट किनेर ल्याएको चाहिँ नसम्झेर चाहिँ त्यो साङ बाल्ने भाँडा चाहिँ भ्रम भन्ने अनि अक्षरबाट चाहिँ उत्पन्न भएको चाहिँ हामीले सम्झिनु पर्ने रहेछ कि। अनि भ्रम भन्ने अक्षरबाट उत्पन्न भयो त्यो भित्र चाहिँ ओमले ओम भन्ने अक्षरबाट चाहिँ साङ दुई अरे अघि साङ चाहिँ अब बलेको सम्झिनु पर्यो कि साङ बलेको सम्झिनु पर्यो। त्यो साङमा चाहिँ धुयन टिन भनेर भन्दैछ। धुयन भनेको दुई यन्तिन ङा भनेर भन्छ। हामीले सुख डा डी रो रेक्जा भनेर भन्छौँ अघि। सुख भनेको अब यो धुयन भन्ने बित्तिकै हामीले संसारमा रहेको एकदमै राम्रो राम्रो कुराहरू अघि हामीले आँखाले देख्दा एकदम मनपर्ने राम्रो लाग्ने अनि कानले सुन्दाखेरि पनि एकदमै राम्रो अघि आवाजहरू आउने त्यस्तै प्रकारको। अनि जुन चाहिँ हामीले बास्ना लिन्छ नि, बास्ना लिँदाखेरि एकदमै मिठो बास्ना आउने, जिब्रोले टेस्ट पाउँदाखेरि पनि अघि यस्तो अब मुखमा हाल्दाखेरि पनि एकदमै मिठो टेस्टहरू हुन्छ अघि। अनि रेक्जा भनेको हामीले यसो टचहरू गर्दाखेरि हामीलाई एक प्रकारको एकदम आनन्द आउने खालको चिजहरू जति हुन्छ त्यो चिजहरूलाई चाहिँ then भनेको अघि। त्यो चिजहरू चाहिँ मिसाएर हामीले साङ बनाउँदाखेरि घरमा साङ बनाउँदाखेरि चाहिँ पसलबाट चाहिँ किनेर ल्याएर त्यतिकै नहालेर चाहिँ त्यसलाई पनि अब दुई चार थरीको साङहरू चाहिँ मिसाएर त्यसमा चाहिँ अब दही दुध मह घिउहरू अघि त्यस्तो गरेर अनि हामीले गुड भन्छ नि है, गुडहरू मिसाएर थोरै थोरै मिसाएर, धेरै मिसाउनु परेन, थोरै थोरै मिसाउने। त्यहाँदेखि चाहिँ हामीले तितोपत्ती भैरमपत्ती भन्ने कुराहरू पनि मिसाएर त्यसमा पञ्चरङ्गी कपडाहरू काटेर मिसाएर चाहिँ एकदमै राम्रो बनाएर चाहिँ कि साङलाई एकदम राम्रो बनाएर चाहिँ त्यसलाई चाहिँ हामीले धुयन भनेर चाहिँ अहिले हामीले बुझ्नुपर्छ। अब टिन भनेको चाहिँ अब त्यो ओमबाट उत्पन्न भयो साङ चाहिँ अघि। अनि त्यसमा चाहिँ हामीले अब साङ हाल्दाखेरि चाहिँ त्यो साङ चाहिँ एकदमै राम्रो राम्रो चिजले बनेको साङ भनेर सम्झिनु पर्यो। त्योबाट चाहिँ धुवाँ आउँछ नि, त्यो धुवाँ चाहिँ टिन भनेर भन्दैछ। टिन भनेको चाहिँ बादल अघि एकदमै आकाश मण्डपमा गएर चाहिँ आकाश मण्डपलाई ढाक्ने गरेर चाहिँ बादल जस्तै भएर चाहिँ हामीले त्यहाँनिर धुवाँ गएको सम्झिनु पर्यो है। धुवाँ टिन खायम भनेर भन्दैछ। खा भनेको के हो? आकाश भनेको आकाशभरि हुने गरेर चाहिँ है हामीले त्यसरी चाहिँ साङ बालेको हो भनेर चाहिँ सम्झिनु पर्ने रहेछ है। खायम छेबा दाम्बा दिस, त्यसरी चाहिँ हामीले छेबा गरेको पूजा गरेको चाहिँ दाम्बा भनेर भन्दैछ अघि एकदमै उत्तम। यो जुन चाहिँ अब हामीले साङ बालेको छ त्यो चाहिँ अघि एकदम उत्तम साङ हो। त्यो चाहिँ किन बालेको त, कसलाई चढाएको त भन्दाखेरि चाहिँ यहाँनिर भन्दैछ लामा चावा सुम्ला बुल। लामा भनेको चाहिँ गुरु, गुरुहरूलाई पनि चढाएको हो। चावासुम भनेको चाहिँ हामीले चासुम पनि भन्छ, चावासुम पनि भन्छौँ कि। अनि चावा सुम भनेको चाहिँ अघि गुरु रिम्पोछेलाई राख्नु पर्यो अघि, अनि यिदाम ढाकोहरूलाई राख्नु पर्यो, अनि ढाकिनी उहाँ तिनीहरूलाई चाहिँ राख्नु पर्यो कि। हामीले ढाकिनीमा सेङदोङमाहरू राख्छौँ अघि, धेरै ढाकिनीहरू धेरै छ कि, उहाँहरूलाई पनि चढाइरहेको छु, बुल्लो हो चढाइरहेको छु भनेर चाहिँ यहाँनिर भन्दैछ। अनि उहाँहरूले चाहिँ झिन्लाप मुइडुप चाल्दुसोल कि, झिन्लाप र मुइडुप चाहिँ हामीलाई चाल्दुसोल भनेको चाहिँ प्रदान गरिदिनुहोस् अघि। झिन्लाप मुइडुप भनेको चाहिँ हामीलाई आशीर्वादहरू भनेको नि अघि, आशीर्वादहरू चाहिँ प्रदान गरिदिनुहोस् अरे। गम्बो न्युन्तेन डन्लाबुल अघि, अनि गम्बो न्युन्तेन भन्ने बित्तिकै हामीले अनि धर्मपालहरूलाई अघि, धर्मपाल छेङ्गुसुङमा भन्छ नि, उहाँहरूलाई पनि चढाइरहेको छु भनेर चाहिँ हामीले सम्झिनुपर्छ अघि। अनि उहाँहरूले चाहिँ सिगे वाङ ठाप अघि, शिवा भनेको शान्ति, घेपा भनेको एकदमै वृद्धि भएर जाने, वाङ भनेको अधिकार, अनि ढाको भनेको अलिकति क्रोधित प्रकारको चाहिँ ठिनले कर्म चाहिँ डुब हाम्रो चाहिँ गरिदिनुहोस् भनेर भन्दैछ कि। त्यस्तो हाम्रो कर्महरू हाम्रो कामहरू चाहिँ गरिदिनुहोस् भनेर भन्दैछ। ढिकढुक सेम्जी न्योलाङहोस्। अरू चाहिँ मैले यो साङ चाहिँ कसलाई चढाएको भन्दाखेरि चाहिँ छ लोकको प्राणीलाई चढाएको अरे कि। छ लोक चाहिँ देवलोक, असुरलोक, मनुष्यलोक अनि पशुलोक, प्रेतलोक, नरकलोक अघि। यो छवटा लोकमा चाहिँ दुःखै दुःख छ। त्यो दुःखबाट चाहिँ मुक्त हुनुको लागि चाहिँ मैले यो साङ चाहिँ उनीहरूलाई पनि म हो भनेर भन्दैछु मैले। अनि दान दिएको कि, अनि त्यो दान दिएकोले गर्दाखेरि चाहिँ अनि सोसै दुङ्गाल आफ्नो आफ्नो अघि दुःख चाहिँ, जस्तै नरकमा चाहिँ अनि चिसो र तातोको दुःख, प्रेतमा चाहिँ भोक र तिर्खाको दुःख, अघि यता पशुमा चाहिँ लङलङ कुल्चोकी धुङ्गाल भनेर भन्छ कि एकदम लाटो र अनि एक अर्कामा चाहिँ मारी खानेको दुःख कि, त्यो प्रकारको दुःख। अब मान्छेमा हेर्ने हो भने के का नाछिकी दुङ्गाल जन्मिनु अघि, अनि बुढो हुनु, बिरामी हुनु, मर्नुको दुःख। अनि असुर लोकमा चाहिँ थाप चोइको दुङ्गाल भन्छ है, जहिले पनि झैँ झगडा हुने दुःख। यता उयसमा चाहिँ देवलोकमा चाहिँ अनि फोतुङ्गी दुङ्गाल भनेर भन्छ कि, देवलोकमा चाहिँ एकदम सुख शान्ति भए तापनि अन्त्यमा मर्ने बेलामा चाहिँ एकदमै दुःख हुन्छ अरे कि। यो कुराहरू अब यहाँनिर सबै बताइ नरौँ अघि। आफ्नो आफ्नो दुःखबाट चाहिँ सोसै दुङ्गाल कुण्ड होस् अघि, मुक्त भएर जाओस् भनेर भन्दैछ। यो मैले साङ चढाएको कारणले गर्दाखेरि। अनि अर्को चाहिँ गेग्रिक लेन्चा डोल्ला जिन्स, हामीलाई बाधा पुर्याउनेलाई गेग्रिक भनेको अघि, बाधा पुर्याउनेहरू हुन्छ नि गेग्रिक, हामीलाई चाहिँ किन बाधा पुर्याउँछ त, यो पनि हामीले बुझ्नु पर्यो कि। किन पुर्याउँछ भन्दाखेरि लेन्छाक ड्रोन भनेर भन्दैछ नि होइन, लेन्छाक हामीलाई बाधा किन पुर्याउँछ भन्दाखेरि हामीले अहिलेको जुनीमा नभए तापनि पहिला पहिला जुनीतिर चाहिँ कसैको हामीले लिएर खाइदिएको थियो होला अघि, कसैको ऋण लिएको थियो होला, हामीले ऋण चुक्ता गरेन होला, कसैको हामीले खोसेर खाइदियो होला, कसैको हामीले लुटेर पनि खाइदियो होला अघि, कसैको हामीले चोरेर पनि खायो होला नि, अहिले पो हामीले त्यो गरेको छैनौँ त अघि, तर हामीले त्यस्तो गरेको थियो होला नि कुनै न कुनै जुनीमा चाहिँ अघि। त्यो चुक्ता नगरेको कारणले, त्यो हामीले चाहिँ ऋण नतिरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यसरी बाधा पुर्याउनेहरू चाहिँ धेरै आएर बसेको हुन्छ अरे कि। धेरैले नै त्यसरी अब यसलाई चाहिँ कसरी बाधा पुर्याउँ, यसलाई कसरी नराम्रो गरौँ, यसलाई कसरी मारौँ भनेर धेरै बसेको हुन्छ अरे कि। हो ती बाधा पुर्याउने अनि हाम्रो ऋण अनि ऋणीहरू हुन्छ नि होइन, लेन्चाङ ऋणीहरूलाई चाहिँ झिन मैले चाहिँ यो झिम्बा गरिदिँदैछु, मैले चाहिँ यो दान दिँदैछु। अनि त्यसको बाबत चाहिँ भुलन लेन्चाङ ज्याङजुरी चाहिँ अरे हाम्रो ऋण जुन चाहिँ छ अघि हामीले तिर्नुपर्ने जुन चाहिँ छ त्यो चाहिँ ज्याङजुरी चाहिँ त्यो चाहिँ सबै अघि चुक्ता भएर जाओस्। अथवा हाम्रो आमा बुबाहरू अघि धेरै जुनीसम्म हामी जन्मेर आएको छौँ, अहिलेको आमा बुबा मात्र नभएर चाहिँ हामीले पूर्वकालदेखि लिएर अघि हामीले धेरै जुनी लिइसकेको छ। त्यो जुनीको आमा बुबाहरूको पनि हामीले ऋण तिर्नुपर्नेछ, गुण तिर्नुपर्नेछ, आमाको गुण तिर्नुपर्नेछ, बुबाको गुण तिर्नुपर्नेछ। त्यो पनि हामीले चाहिँ तिरेको सम्झिनु पर्यो। यो साङ बारेर चाहिँ अनि धुवाँ चाहिँ यसरी अब आकाशमण्डलभरि नै भरेर गरेर चाहिँ हामीले चढाएको चाहिँ आफ्नो आमा बुबाको ऋण पनि तिरेर जाओस् भनेर चाहिँ हामीले सम्झिनु पर्ने रहेछ। ख्यापर नोर्ले चोङनामला भुलोस् अरे कि विशेष गरेर चाहिँ नोर्लाई चोङनामला, नोर्ला भनेको धनको देवता भनेको हामीले कुबेर भन्छौँ नि अघि, उहाँको समूहलाई पनि भुलोस् चढाइरहेको छु कि। अनि त्यो चढाएकोले गर्दाखेरि चाहिँ से नोर याङ द से भनेको अन्न भनेको, नोर भनेको धन भनेको, याङ भनेको सह कि। अनि अन्न र अब धन छ भने त हामीलाई सह अवसर हुने भयो नि अघि। हो त्यो याङ चाहिँ त्यो हामीलाई दिनुहोस् भनेर भन्दैछ कि। हामीलाई अब के अरे त्यो साङ चढाएपछि चाहिँ हामीलाई त्यो त दिनुहोस् भनेर चाहिँ हामीले भनेको हो नि त अघि। गोसिङ थुन्केन दोङरोक जोयोस् र हामीसँग चाहिँ एकदम जोडिएर, गोसिङ भनेको हामीसँग जोडिएर थुन्केन दोङरोक जोयोस्, हामीसँग एकदम मिल्ने गरेर चाहिँ कि हाम्रो चाहिँ तपाईँले साथी बनिदिनुहोस्, हामीले सोचेको कुराहरू पुगाइदिनुहोस् भनेको नि। नेखाङ उङ्चे हामी साङ ने खाङ भनेपछि ने भनेको बस्ने ठाउँ, खाङ भनेको घर कि, अनि बस्ने ठाउँ घरहरू, अनि लोङ्चे भनेको सरसामानहरूलाई भनेको कि, अनि ला मी अनि देव र हामी मनुष्यहरूलाई चाहिँ अनि साङ कि सबलाई पनि चढाइरहेको छु भनेर भन्दैछ नि। नेखाङ अब घरहरू भइहाल्यो, त्यस्तो गरेर अब सम्पत्ति भन्छ नि अघि, अब भाँडाकुँडादेखि लिएर सबैलाई अनि देउलाई पनि अनि मान्छेहरूलाई पनि साङ त्यसरी चाहिँ चढाउँदैछु। अनि मिचाङ ढिपछोक साङ जुरी चिज, मिचाङ भनेको के हो अनि अशुद्ध, ढिप भनेको हामीले अशुद्ध नै भन्छ नि होइन, फोहोर अशुद्धहरू चाहिँ साङ जुरी चिज सबै हटेर जाओस्, एकदम शुद्ध भएर जाओस् भन्ने कुरा रहेछ कि। छुजिन ज्याछिन दिइ थुइस, मैले यसरी यो साङ चढाएको, एकदमै ठुलो साङ चढाएको अनि बलले अथवा शक्तिले चाहिँ टोकुन छोक्दो ढिप देश टोकुन अघि सबै प्राणीहरू भन्ने बुझ्यो, छलोकको सबै प्राणीहरू छोक जोक अघि पुण्य सञ्चय भएर चाहिँ अनि डिप दाग देश अघि आफ्नो क्लेश आवरण भन्छ नि, त्यो आवरण चाहिँ सबै हटेर अघि के अरे आवरणले गर्दाखेरि क्लेशले गर्दाखेरि हामीलाई जहिले पनि दुःख पाइरहने हो, त्योहरू सबै हटेर चाहिँ धेलेक फुन्सुम छोक्बा दाङ, धेलेक भनेको के हो एकदमै सुख शान्ति भएर जाने, फुन्सुम छोक्बा भनेको चाहिँ एकदमै भरिपूर्ण भएर चाहिँ डिबुस अन्तिममा फल चाहिँ साङ्गे थोपर सोस बुद्धत्व प्राप्त गरेर जाओस् भनेर चाहिँ साङ दुईबामा चाहिँ यसरी भन्दैछ। अब यो चाहिँ यहाँनिर चेबाङ भूम पेमा लामी मोर झेडा साङ्गे बुद्धे सोस, झेडा साङ्गे बुद्धे भन्ने बित्तिकै हाम्रो झेडा रिम्पोछेले चाहिँ सुङ्सी गर्नुभएको अरे, उहाँको अब छोरीहरूले अब भन्नुभएको थियो होला नि होइन, त्यहाँदेखि उहाँले यसरी चाहिँ सुङ्सी गर्नुभएको छ यो साङ चाहिँ। अनि अब साङको अर्थ बताइसके, अब सेर्किन धुइबा पनि त्यहाँनिर छ कि त्यसको पनि अर्थ बताउनु पर्दाखेरि चाहिँ होङ छोक्चुरी सुक्बे लामा दाङ अरे कि छोक्चुरी सुक्बे लामा दाङ भनेर भन्दैछ है। छोक्चु भनेको दसौँ दिशा, राले छोक्चुरले चाहिँ दसौँ दिशामा सुक्पेस विराजमान हुनुभएको लामा दाङ गुरुहरू र क्याप्ने कञ्चोक सुम्बो दाङ, क्याप्ने भनेको सरनायक, सरनायक चाहिँ को हो भन्दाखेरि त्रिरत्न, त्रिरत्नलाई चाहिँ हामीले कञ्चोक सुम भनेर भन्दैछ कि कञ्चोक सुम भन्छ उहाँहरू। र हिदम ढाकी छोज्यो दाङ, हिदम भनेको इष्टदेव भइहाल्यो, ढाकी भनेको ढाकिनीहरू भइहाल्यो, छोज्योङ दाङ भन्दाखेरि छोज्योङ सुङमा अघि के अरे हामीले धर्मपाल भन्छ नि उहाँहरूलाई भनेको। अनि पल्कन दुन्चु चाङास, पल्कन दुन्चु चाङा पनि, दुन्चु चाङा भनेको चाहिँ 75 जना भनेर भन्दैछ अघि, 75 जना चाहिँ अब सुङमाहरूलाई नै बुझ्यो, ठिकै लासिन देखिएस उहाँहरू पनि सुङमाकै रूपमा आयो अघि, नाग नागिनीदेखि लिएर चाहिँ अनि देवी देवताहरूदेखि लिएर चाहिँ हाम्रो खोला डाँडाहरूलाई चाहिँ अब लासिन देखिभित्र आउने भयो नि अघि, देखिएभित्र आउने भयो नि। अनि सिबे साचोक किङ्का भनेर भन्दैछ, सिबे साचोक किङ्का भनेको चाहिँ अनि हामीले सा भन्छौँ नि अघि, सा भनेको चाहिँ हामीलाई त्यो अब साहरू लाग्यो भने चाहिँ अनि साडे रोग लाग्ने, हामी बङ लड्ने, मुखबाट फिसहरू आउने हुने रहेछ नि अघि। अनि शिव साचो किङ्का, साको नाम चाहिँ किङ्का भनेर भन्दैछ है। उहाँ र लो दा स्याक दुई, लो भनेको वर्ष, दा भनेको महिना, स्याक भनेको दिन, दुई भनेको समय है। समयमा अनि सामी ला भनेको चाहिँ हो त्यस्तोको देउता पनि। अनि अर्को चाहिँ युल्हा तिर्सुङ, युल्हा भनेको चाहिँ ठाउँको चाहिँ, यो ठाउँको चाहिँ अनि देउता, तेर्सुङ भनेको चाहिँ अनि हामीले चाहिँ निधिपति भनेर बुझ्नु पर्यो। तेर्सुङ भनेको चाहिँ अघि मालुपा सबैलाई अघि इत्यादि, मालुपा इत्यादि खर्चेस सब परिवारलाई सेरकेम चाहिँ चढाउँदैछु अघि दिसे लास, यो सेरकेम चाहिँ तपाईँले अनि सेवन गर्नुहोस्। अनि कोलोङ ठाक्दोमा जेपार, कोलोङ भनेको चाहिँ सानो सानो कुरामा पनि एकदम रिस गर्ने हुन्छ नि, त्यसलाई कोलोङ भनेको कि। अनि त्यो रिस र ठाक दोक आरिस माझेपार नगरिकन चाहिँ दाक्सोक ढोकदाङ हामीहरूसँग चाहिँ ढोकदाङ एकदम साथी बनेर चाहिँ ठिनले जोयोस्, हाम्रो काम चाहिँ पुरा गरिदिनुहोस् भनेर भन्दैछ कि हामीले सोचेको कामहरू पुरा गरिदिनुहोस्, हामीले चितेको कुराहरू पुगाइदिनुहोस् कि हामीले चाहेको कुराहरू चाहिँ प्राप्त गराइदिनुहोस्। हो, त्यसैले गर्दाखेरि ठिनले जोयो भनेर भन्दैछ यहाँनिर चाहिँ अघि। अब यसरी चाहिँ हजुरले बुझेर पढ्नुभयो भने चाहिँ हजुरहरूलाई साँच्ची अब यो पढेको चाहिँ एउटा मनमा पनि आनन्द लाग्छ है, यो चाहिँ यस्तो पो रहेछ भनेर चाहिँ हजुरले पनि बुझ्नु सक्नुहुन्छ। अब योभन्दा मुनिको चाहिँ अब मान्छे उगिन छिन्बो चेङ्गाहरू छिचु डुबर जेबे गाँसाला माई बुसिङ चोमर छाजीबे छुन्यो सुङमा नामकी टासी सोक भनेको चाहिँ अब के रहेछ भन्दाखेरि मान्छे उगिन छिन्बो चेङ्गाहरू होस् कि उहिले चाहिँ गुरु रिम्पोछेको अगाडि चाहिँ कि चेङ्गारुस छुसिन डुबर जेबे घाँसालास कि धर्म गर्नेहरू व्यक्तिहरू जति पनि हुन्छ नि उहाँहरूलाई चाहिँ कि छुसिन डुबर जेबे घाँसाला माई बुसिङ चोमर छाजीबे आमाले चाहिँ छोरालाई माया गरेको जस्तो गरेर चाहिँ अनि राम्रो गर्छु भनेको कुराहरू पुऱ्याइदिन्छु अघि सबै अब हेल्प गर्छु अघि सहयोग गर्छु भनेर चाहिँ कसम खाएको थियो अरे। कसले भन्दाखेरि सुङमाहरूले कि माई बुसिङ चोमरा स्यालजेबे छोजोङ सुङमा नाम किस अघि अनि छोजोङ सुङमा अब धर्म रक्षक है धर्मपालहरूलाई चाहिँ अनि टासी सो भनेर भन्दैछ यहाँनिर चाहिँ अघि। त्यो अब चारवटा शब्दले चाहिँ चार लाइनले चाहिँ त्यसरी बुझायो। त्यहाँदेखि अर्को त अब मुनिको त नाङटा गुसुङ हा छुगुङा कुदाङ सिरुबा जाम्ले साउजा निजी छेमे न्यामलेला रमी थुकी थिक्रे रुची शिव क्यावा कुन्द न्यादा लामादा ठल्मे छिके पाला नुजे जिङ सादाङ लामी योन्देर जोने पादे लामे को फाङ यो थो यो त अन्तिममा पढ्ने, अन्तिममा छुटिने बेलामा पढ्ने पाठ हो कि। अब यसको चाहिँ मैले यहाँनिर अहिले उल्था गरिनँ, मैले साङ सेर्केमको मात्रै गरेको यहाँनिर चाहिँ कि। हजुरहरूले साङ सेरकेम चाहिँ दैनिक पढ्नुहोस्। मैले जुन चाहिँ अब भोट लिपिमा छ त्यो पनि मैले हालिदिनेछु। हस् त, धन्यवाद।